कहिले आउँछन् तपाईँको राजा, कहिले आउँछन् अब?
तपाईँ बुझिनुहुन्न नि। राजा कहाँ जानु भएको छ? राजा कहाँ जानुभएको छ? सुन्नुहोस्, सामान्य मान्छे भएर भएछन्, राजनीति गरिरहेको छैनन्, तर पनि तपाईँले राजाकै प्रश्न किन सोध्नुभयो भन्दा तपाईँको मुटुमा पनि राजा छ।
नागार्जुन शीतल निवास
सुन्नुभयो? त्यस कारणले म सबैलाई के आग्रह गर्छु भने सुन्नुहोस्, मेरो लागि राजा चाहिएको होइन, राजाको लागि पनि राजा चाहिएको होइन।
कसको लागि चाहियो?
यो देशमा 104 वर्ष राणाहरूले जाने राणा शासन लगाए, शासन गरे, तर खोपीमा भयो भने राजा राखे राष्ट्र प्रमुखको रूप।
अब तपाईँहरू खासमा कहिले कसैको पछि लाग्ने, कहिले निकोलसको पछि लाग्ने, कसैले कहिले मिराजको पछि लाग्ने, तपाईँहरू आफै चाहिँ के गर्न नसक्ने के हो, हुत्यारा हो तपाईँहरू?
हामी हुत्यारा भएको भए अराजक तानाशाह सरकारले 2.5 महिना हिरासत हाल्थेन। एक्लो मनोज सापकोटासँग डराएर यिनीहरूको राजनीतिक जीवन समाप्त भयो अहिले। र जेनजी जन्म्यो। जेनजी जन्मेको हामीले गरेको जागरणको तपाईँको उपलब्धि हो। नभए नेपालका ती पुस्ता मान्छेहरूलाई राजनीति भनेकै थाहा थिएन, देश भनेकै थाहा थिएन, जन्मिने बित्तिकै विदेश जान तयार हुन्थे।
ल मनोज, स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
किन हो राजावादीहरू यसरी माइतीघर मण्डलामा?
हामी देशभक्त हौँ। अर्को देशभक्तले ज्यानको परवाह नगरी खाना पनि नखाइकन असली जेनजीहरूको माग पुरा गर्नलाई माइतीघरमा बसेको छ। उनलाई साथ दिन, एकबद्धता जनाउन र उनको माग पुरा गराउन हामी आएको।
तपाईँहरू खासमा कहिले कसैको पछि लाग्ने, कहिले निकोलसको पछि लाग्ने, कसैले कहिले मिराजको पछि लाग्ने, तपाईँहरू आफै चाहिँ के गर्न नसक्ने के हो, हुत्यारा हो तपाईँहरू?
हामी हुत्यारा भएको भए अराजक तानाशाह सरकारले 2.5 महिना हिरासत हाल्थेन। एक्लो मनोज सापकोटासँग डराएर यिनीहरूको राजनीतिक जीवन समाप्त भयो अहिले। र जेनजी जन्म्यो। जेनजी जन्मेको हामीले गरेको जागरणको तपाईँको उपलब्धि हो। नभए नेपालका ती पुस्ता मान्छेहरूलाई राजनीति भनेकै थाहा थिएन, देश भनेकै थाहा थिएन, जन्मिने बित्तिकै विदेश जान तयार हुन्थे। त्यस कारणले अहिले उनीहरूले यति ठुलो बलिदान दिए, माग पुरा भएन। उनीहरूको अगाडि बसेर गोली खान तयार छौँ, तर यो माग पुरा गर भनेर अगाडि बसेको, पछाडि हिँड्न जानेकै छैन। नेपाली नेपालीका छोरा वीर सपुतहरूले पछाडि हिँड्छ? यो प्रश्न गर्नेहरू कता कता हुन्छ नि, जङ्गलबाट आएकाहरू पनि हुन सक्छन्। सुन्नुहोस्, त्यसकारण यस्ता कुरा हुँदैनन्।
अनि तपाईँहरू चाहिँ सुन्नु न, तपाईँहरू आफ्नो आन्दोलन चाहिँ कहिले गर्ने?
रगत इतिहासले दिएको रगत छ।
कहिले जेनजीको पछाडि लाग्नुहुन्छ, कहिले दुर्गा प्रसाईको पछाडि लाग्नुहुन्छ, कहिले चाहिँ तपाईँको चाहिँ होइन?
फेरि पनि भन्दैछु, हामीले दुर्गा प्रसाईजीलाई यो अभियानमा हामीले लिएर आएको। उनी हिजो उनीहरू हिजो तपाईँकै, अब तपाईँकै न त प्रश्नको तपाईँको प्रश्न गराइ हेर्दाखेरि सायद सेम किताको त्यही लाइनमा हुनुहुन्थ्यो, माओवादी हुनुहुन्थ्यो हो वा हामी 20 वर्षदेखि के छौँ, राजा चाहिन्छ भनेर छौँ हो।
सुन्नुहोस् न,
यो देशको असली सुन्नुहोस् न, असली अभिभावक खोज्दैछौँ हो।
आउने कहिले आउने, कहिले आउने
त्यस कारणले हामीले हाम्रो मुद्दामा उनलाई ल्याएको, ढुक्काउनुहोस्, प्रचण्ड पनि आउँछन्, ल्याउँछौँ, उनलाई हामी कन्भिन्स गर्छौँ।
तपाईँको राज? तपाईँ सुन्नु न, त मैले भन्न खोजेको कुरा अझ उत्तर दिनु भने तपाईँले तपाईँहरूको आफ्नो एजेन्डा चाहिँ के हो?
हजुर,
के अरूको एजेन्डाको पछाडि त्यो
माटोले बोकेको। यदि प्रचण्डले देश बनाइदिएको भए प्रचण्डलाई अगाडि राखेर पछाडि पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर राजाले सुम्पेको होइन।
भगाएको हो कि सुम्पेको हो?
तपाईँलाई
सुन्नुहोस् न, तपाईँ जनतालाई किन भरम सर्नुहुन्छ?
होलेरीमा तपाईँका सारा नेतालाई जीवनदान दिएको होइन राजाले?
मनोजी, 62-63को आन्दोलनले चाहिँ बढारेको हो नि त राजालाई त।
बढारेको भए तपाईँको घर जल्यो, नेताको घर जल्यो, राष्ट्रपतिको घर जल्यो, प्रधानमन्त्रीको सबै घर जल्यो, कार्यालय जल्यो, राजाको किन जल्यो?
यसको मतलब अहिले
जनताले कसलाई बढारे? त्यसको उत्तर दिनुहोस्। जनताले देशद्रोही राष्ट्रघाती नेताहरू, हत्याराहरू, सुन्नुहोस्, 17,000को हत्याराहरूलाई बढारे, उसका घर जलाए। सुन्नुहोस्, जल्दै गर्दा पनि त्यहाँ उसको घरमा प्रमाण भेट्यो पैसासहितको नोट, बुझ्नुभयो नि? आखिर सर्वहारा वर्गको मुद्दा बोक्नेहरू आज किन आकाशमा उडेर हिँडिरहेछन्? किन लग्जरियस लाइफ बाँचिरहेछन्? किन छोरीलाई 80 लाखको ब्याग दिन्छन्? किन आफू 2 लाखको जुत्ता लगाउँछन्? कानको जाली फुट्ने गरी हान्नु पर्दैन? सर्वहारा वर्गको मुद्दा बोक्यो, कसैले बोक्यो? खान नपाउने केपी ओलीको आज सुन्नुहोस् न, खान नपाउने केपी ओलीको आज कुटी देख्नु भएको छ?
अब तपाईँले भनेको अब राजा आएपछि दिन्छन्
त्यो कुटी मान्छेको कल्पना हो, त्यसरी बसिरहेछ। एक साथ 3 ठाउँमा उसले घर बनाइरहेछ। फेरि कहाँबाट आयो पैसा? कति हो प्रधानमन्त्रीको तलब?
होइन? ए सुन्नुहोस्, तपाईँहरू अरूलाई गाली गरेर कति दिन राजनीति गर्नुहुन्छ?
सुन्नु न,
राजाको पैसा खाएर तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ भन्ने आरोप छ तपाईँहरूलाई।
तपाईँले सत्य तथ्य प्रश्न सोध्नुपर्छ, तपाईँलाई त गाली गरेको छैन, जवाफ मात्रै फर्काएको छौँ। देशको मुद्दा बोक्न सम्पूर्ण पत्रकार मित्रलाई म आग्रह गर्छु, सुन्नुहोस् न।
होइन, तपाईँ नेताहरूलाई गाली नगरेर राजनीति गर्नुहोस् त, तपाईँ एकै दिन सकिनुहुन्छ।
अरे यिनीहरूले राम्रो गरिदिएको भए राजाको फागुन 6 गते सम्बोधन आउँथेन, बुझ्नुभयो नि? सम्बोधन आउँथेन, चिन्तित भएर फागुन 25 गतेको त्यो भेल हुन्थेन। त्यससँग तर्सेर यिनीहरूले घटाएका घटनाहरू हो।
जनता त सबै राजावादी भए। अब हाम्रो खैरत छैन। देश लुट्यौँ, सुन्नुहोस्, एमसिसी पास गरायौँ, महाकाली बेच्यौँ, सुस्ता बेच्यौँ, होइन, यति ओम्नी गिरिबन्धु काण्ड गरायौँ, नेपाललाई भुटानी बनाएर बेच्यौँ। अब हामीलाई जनताले मार्छन् भनेर यिनीहरूले घटाएको घटनाहरू हो। आज सुशीला कार्की त बनिन्, अनुहार फरक आयो।
तपाईँहरू ठिक प्रश्न नि सुन्नु, प्रश्न सुन्नु पर्यो। जस्तो तपाईँहरूले भ्रम, महाकाली, सुस्ताका कुरा गर्नुहुन्छ, लालमोहर लगाउने त त्यही राजा होइनन् र भने
गलत कुरा हो। तपाईँहरू त्यही त यो कम्युनिस्ट भनाउँदाहरूलाई अनि यो माओवादीहरूले, यो एमाले कम्युनिस्ट भनाउँदाहरूले भेडो बनाउँछ।
त्यति बेलाको प्रमुख राष्ट्र प्रमुख
सुन्नुहोस्, कार्यकर्तालाई यस्तो कार्यकर्तालाई यस्तो भेडो बनाउँछ कि उसले हगै भने पनि मिठो छ भनेर खान्छ। ध्यान दिनुहोस् यहाँ, म तपाईँलाई नो, यो हुनै सक्दैन।
अहिलेको राजापति जस्तै।
मेरो कुरा सुन्नुहोस्, कुरा के हो भने नि, तपाईँलाई तिन तिनचोटि मुद्दा लानुभयो, यो देशमा वैदेशिक हस्तक्षेप थाहा छ, अनि तिन तिनचोटि महाकालीको फाइल लिएर गइसकेपछि शेरबहादुर देउवा र केपी ओली, अनि त्यो कुरालाई लिएर विदेशीले जसको इन्ट्रेस्ट थियो त्यसमा उसले राजालाई डाइरेक्ट दबाब दिन्छ। त्यो प्रजातन्त्र त दिइस्, तर दलले लगेको प्रस्ताव त अस्वीकार गरिस् त। 2057 सालमा नागरिक विधेयक अस्वीकार गरेकै कारणले राजाको सिङ्गो वंशनाश भयो। यो त इतिहास त तपाईँ बिर्सिनुहुन्न नि।
अब कहिले आउँछन् तपाईँको राजा, कहिले आउँछन् अब?
राजा कहाँ जानुभएको छ? राजा कहाँ जानुभएको छ? सुन्नुहोस्, सामान्य मान्छे भएर भएछन्, राजनीति गरिरहेका छैनन्, तर पनि तपाईँले राजाकै प्रश्न किन सोध्नुभयो भन्दा तपाईँको मुटुमा पनि राजा छ।
नागार्जुन शीतल निवास
सुन्नुभयो? त्यस कारणले म सबैलाई के आग्रह गर्छु भने सुन्नुहोस्, मेरो लागि राजा चाहिएको होइन, राजाको लागि पनि राजा चाहिएको होइन।
कसको लागि चाहियो?
यो देशमा 104 वर्ष राणाहरूले जाने राणा शासन लगाए, शासन गरे, तर खोपीमा भयो भने राजा राखे राष्ट्र प्रमुखको रूपमा।
अब त रवि बालेनहरूका शासन आइसक्यो नि सर, त्यो इतिहास छोडिदिनुहोस्, त्यो पढिसकेको छ क्या सबैले।
सुन, बोल्न दिनु न, बोल्न दिनु न, बोल्न दिनु न, बोल्न दिनु न। बीपी कोइरालाले अँगालेको राजा, मदन भण्डारीले अँगालेको राजा, सुन्नुहोस्, तपाईँकै प्रचण्डले पनि बरु राजा हुँदाखेरि त शान थियो भनेकै हुन्।
तपाईँको पनि प्रचण्ड हो नि, गणतन्त्र ल्याएको प्रचण्ड नै त हो होइन?
सुन्नुहोस्, हुन्, म भन्दैछु गणतन्त्र ल्याउनमा प्रचण्डको हात छ। उसलाई तपाईँ जस्ता गणतन्त्रका हिमायतीहरूले उसको फोटो पछाडि राखेर पूजा गर्नुपर्छ। रविको पछि किन लागेको थियो त्यसो भए? अब प्रचण्डलाई त बाइपास गरेर अर्को आयो त गणतन्त्रको हिमायती भनेर। त्यस कारणले जबसम्म 2062-63 को आन्दोलनपछि 64 पछि राजा फालिसकेपछि जुन शान देखाएका थिए नि गिरिजाप्रसाद कोइरालाले, मृत्यु नर्क जाने भयो। त्यसपछिका नेताहरू शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड लगायतका माधव नेपालहरूको अभिव्यक्ति के भयो 18 वर्षमा?
त्यो ठिक छ। अब ल अन्तिम त्यो ठिक छ।
सुन्नुहोस् न, सुन्नुहोस्, ठिक छैन, ठिक छैन, सुन्नुहोस्।
अब रवि बालेन आयो नि त सर, अब रवि बालेन आए,
अब रवि बालेनले यो कुरो बुझेनन् भने हिजोका जनताले 20 वर्ष कुरे नेताका घर जलाउन, परिणाम के भयो? सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, राष्ट्रपति भवन जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो। सुन्नुहोस्, कसले जलायो भन्दा यिनीहरूले राजा खोजेनन्, त्यो रिसले जनताले जलायो। ध्यान दिनुहोस्, अब फेरि यिनीहरूले राजा खोज्दैनन् र आइएनजिओबाट फन्डेड भएर देशको असली शक्तिलाई आत्मसात गरेर बोकेर हिँडेनन् भने अबको जनताले 20 वर्ष कुर्दैनन्, 1-2 वर्षमै देखाइदिन्छन्। त्यस कारणले सचिएर यो मुद्दामा आउनुहोस्, होइन भने नि हिजो केपीको पक्षमा पनि सिङ्गो देश पल्टेको थियो।
त्यसो भए तपाईँहरू फेरि
प्रचण्डलाई त प्रचण्डको कहिले बोल्ला भनेर महिनौसम्म मान्छे कुरेर बस्थे। हकीकत के भयो? बालेन र रवि भनेको पनि लामो समयको लम्बी रेसका घोडा हुँदैनन् यदि उनीहरूले यो देशको असली अभिभावकको माग सम्बोधन गरेनन् भने। जय नेपाल आमा, धेरै धेरै धन्यवाद, जय राष्ट्रवाद, नेपाललाई माया गर्नु होला मित्र।
यति हो।